मान्य सदस्य, देश जनादेश अध्यादेश परमादेश हुँदै सिद्धियो देश। यसकारण देशमा फरक पृष्ठभूमि भएका व्यक्तित्वहरूबाट प्रधानमन्त्री खोज्ने कार्यक्रम भइरहेको छ। त्यसैले देशलाई स्वच्छ छविको प्रधानमन्त्री खोजी गर्ने क्रममा म प्रधानमन्त्री बन्ने पाऊँ भनेर केही उम्मेदवारहरूले आज दाबी प्रस्तुत गर्दै हुनुहुन्छ। यसकारण आजको कारबाहीलाई अगाडि बढाउन चाहन्छु। श्री जाननीय अति जाननीय पुण्य गौतमज्यूलाई आफ्नो दाबी प्रस्तुत गर्नका लागि समय छुट्याइएको छ। समय 3 मिनट।
सम्माननीय सभामुखज्यू, 3 करोड नेपाली जनताको भावना समेट्नलाई 3 मिनट काफी हुँदैन। तपाईँलाई यो कुरा बताइदिउँ, जानकारी गराइदिउँ, खैर केही छैन। बेला बेलामा अक्सफोर्डमा पढेका प्रधानमन्त्री चाहियो, अक्सफोर्डमा पढेका प्रधानमन्त्री चाहियो भन्ने जुन किसिमको कुराहरू आवाज उठिसकेपछि PhD scholar holder म जस्ता क्यान्डिडेटले प्रधानमन्त्रीको लागि किन दाबी पेश नगर्ने? यहाँलाई एउटा कुरा के बताइदिउँ भने आकाश पताल ध्री पताल त्रिलोक 14 भुवन सारा संसार खोजे पनि म जस्तो योग्य मान्छे प्रधानमन्त्रीको लागि अरू कोही हुन सक्दै सक्दैन। सभामुखज्यू, यहाँलाई एउटा कुरा के बताइदिउँ भनेदेखि नि, बादर लड्ने भिडबाट आएकाहरू चप्पल घिसार्दै सिंहदरबारभित्र छिरेपछि आफ्नो लादी मात्रै भरे। 83 वर्षको उमेरमा 84 व्यञ्जन 86 लाखको गाडी 87 करोडको पार्टी दिएर बसेका छन् महोदय। यसकारण यहाँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने गरिब र भोकाको इमोसन बेचेर सत्ता र शक्तिमा पुगेपछि फर्सीमा कुर्सीमा बसेर फर्सी जस्तै गजधम्मा बसेर बसिरहने मान्छेहरू काम छैन।
मान्य सदस्य, तपाईँको समय सकिएको छ।
एकछिन सभामुखज्यू, धैर्य गर्नुहोस्। र त्यसै गरेर हाम्रो युट्युबर साथीहरू एकछिन त पख्नुहोस् न, कति ल्याङ गर्नुहुन्छ तपाईँ?
तपाईँको समय सकिएको छ मान्य सदस्य। धन्यवाद मान्य सदस्य। अब आफ्नो दाबी प्रस्तुत गर्नका लागि श्री नमाननीय, केही गर्दा पनि नमान्ने सदस्य कलौटेजीलाई समय दिइएको छ। समय 2 मिनट। मान्य सदस्य, तपाईँको समय 2 मिनट छुट्याइएको छ।
अब यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस सदनमा चाहिँ नि मलाई स्वच्छ छविको प्रधानमन्त्रीको लागि प्रस्ताव पेश गर्नको लागि समय दिनुभएकोमा सभामुखज्यूलाई पनि धन्यवाद, हैन। अब राज्यको ठ्याक्कै व्यवहार कम गर्नका लागि पनि मलाई चाहिँ नि यो कलौटेलाई प्रधानमन्त्री बनाउनु पर्छ जस्तो लाग्छ, किनकि अब खाना लाउन र दोहोरी साथ जानलाई मेरो छोराकै कमाइले पुगिरहेछ। त्यही भएर पनि मलाई प्रधानमन्त्री बनाउँदा राम्रो देखिन्छ क्या। अब मान्छेहरूले छोराको कमाइ खायो, छोराको कमाइ खायो भनेर भनिरहेछन्, छोरछोरी कमाइ नखानु। अब यो यी नेताका छोरछोरी जस्ता हुन्, तिनीहरू डाक्टर बनेका छन्, पाइलट बनेका छन्, विदेश गएका छन्, तर तिनका बाबुआमा बिरामी हुँदाखेरि म उपचार गर्छु भनेर तिनका छोरछोरीले भनेका छन्। राज्यका ढुकुटी खर्च गरेका छन् त यी नेताहरूले। मेरो छोरछोरी त तिनीहरूभन्दा कति महान छ, महान छन्। त्यही भएर मलाई प्रधानमन्त्री बनाउनु पर्छ। मान्छेले भनिरहेछन् राजा आऊ देश बचाऊ भनिरहेछन्, राजा चाहियो राजतन्त्र चाहियो भनिरहनु भएको छ। यो चाहिँ कस्तो भनेदेखि मैले रिसाएको सुटमा झ्याप्प बुढी त पहिलाकै राम्रो हो कि भने जस्तै त हो नि यो पनि। यो भुपू भनेको चाहिँ राम्रो होइन कि खासमा चिज होइन। अब भुपूसँग प्याचअप गर्नु भनेको चाहिँ नि नुहाएर त्यो पुरानै कटु लाउनु जस्तै हो क्या।
धन्यवाद यहाँलाई, विशेष विशेष धन्यवाद। र यो सदनमा कारबाही अगाडि बढ्छ मान्य सदस्य। र यस संसदमा आफ्नो दाबी प्रस्तुत गर्नका लागि श्री माननीय सदस्य राजेन्द्र खड्कीज्यूलाई समय दिएको छ। मान्य सदस्य, तपाईँको समय 3 मिनट छुट्याइएको छ। आउनुहोस्, समय सुरु भएको छ।
सभामुख दाइ, धन्यवाद है तपाईँलाई। अब बाटोमा प्रधानमन्त्री बनेर आउँछु भनेर आइरहेको बाटो है, बाटोभरि झोलेहरू प्रधानमन्त्री बन्न दिँदैन, प्रधानमन्त्री बन्न दिँदैन भनेर कराइरहेछ। मैले भने बाबु प्रधानमन्त्री बन्न नदिएको राम्रो हो क्या, झोले बन्दा राम्रो हो, तर बोरा त बन्नु भएन नि बाबु। मैले ए सम्झेँ पछि 1000 रुपियाँ कसले दिन्छ, त्यो भएर मैले हानेन। सब पागल हो, पागल भने यिनीहरू क्रेजी हो क्या। क्रेजी भने फेरि यिनीहरू इनोसेन्ट गाई हो, इनोसेन्ट गाई पनि के भन्नु, गोरु गोरु हो यिनीहरू। पार्टीको घाँस खान्छ, दिनभरि सडकमा बसेर कराएको छ, जोतेको छ, यिनीहरू गोरु नै हो। ल हेर्नु सभामुख दाइ, रत्नाकर डाकु चाहिँ वाल्मीकि बन्न सक्छ होइन, राजा व्यापारी, राष्ट्रपति पार्टीको प्यारी बन्न सक्छ भने म प्रधानमन्त्री बन्न सक्दैन बाबु। कस्तो खालको नियम हो? हामी जस्तो गुन्डा प्रधानमन्त्री बन्नु नमिल्ने बाबु? बन्न मिल्छ नि। हाम्रो देशमा प्रधानमन्त्री बन्न के गर्नुपर्छ? दुईवटा काम गर्नुपर्छ, एउटा पैसा फाल्ने, अर्को गुन्डा पाल्ने। हाम्रो गुन्डाहरूले चाहिँ प्रधानमन्त्री बन्नु छ भने हामी प्रधानमन्त्री बन्नु नमिल्ने, हामी प्रधानमन्त्री बन्नु मिल्यो नि त। हेर्नै सभामुख दाइ, प्रचण्ड दाइ मान्छे ढालेर आएको, म राँगा ढालेर आएको।
हामी यसबारेमा सदनमा कारवाही अगाडि बढाउँछौँ, तर तपाईहरू फरक भनिएकाहरूको न सिङ देखियो न पुच्छर नै। यसकारण म फरक छु भनेर मुकुन्द ल्यान्ड माग गर्ने मुकुन्देले पनि अदालतमा गएर प्रधानमन्त्री बनिपाऊ भनेर अदालतमा मुद्दा हाल्नु भएको छ भन्ने सुन्नमा आएको छ मान्य सदस्य। यसकारण आजको यो सदनको कारवाही यी नेताहरूले देश नबनाउन्जेल स्थगित भएको जानकारी गराउँछौँ मान्य सदस्य। आजको बैठक सकियो। धन्यवाद। सकियो मान्य सदस्य, सकियो।